जय श्री राधे। म ज्योतिषी खगेन्द्र पोखरेल। 2021 हाम्रो घर दैलामा अहिले रमाइरहेको, रमाउने दिन आइरहेको हुँदा 2021 मा हजुरहरूको राशिफल कस्तो हुन्छ त? हिजो हामीले मेष र वृषभ राशिको दिएका थियौँ भने अब आज हामी दिँदैछौँ मिथुन र कर्कट राशि। हजुरहरूको यदि हेर्दै हुनुहुन्छ भने हजुरहरूले एउटा कपी र डट पेन छेउमा ल्याएर राख्नुहोला र हजुरहरूको लेखेर राख्नुहोला अनि यही अनुसार हजुरहरूले चल्नुभयो भने हजुरहरूको जिन्दगी सकारात्मक ढङ्गले चल्नेछ। मिथुन राशिका व्यक्तित्वहरूलाई 2021 कस्तो छ त? के गर्ने के नगर्ने, कसरी अगाडि बढ्ने, विघ्न बाधाहरू कति पर्नेछन् र ती विघ्न बाधाहरूलाई कसरी आफूले नाश गर्दै अगाडि बढ्ने हो त? मिथुन राशिका व्यक्तित्वहरू यो वर्ष लक्की नम्बर तपाईहरुलाई फाप्ने नम्बर 5 रहेको छ। यदि हजुरहरू कुनै सिम किन्दै हुनुहुन्छ भने अन्तिम अङ्क 5 भएको किन्नुहोला। यदि चिट्ठा काट्दै हुनुहुन्छ भने पनि अन्तिम नम्बर 5 भएको नै किन्नुहोला। विशेष गरेर तपाईहरुको लागि अङ्कका लागि 5 अङ्क एकदम राम्रो रहेको छ, हजुरहरूलाई फाइदा रहनेछ। त्यसै गरेर दिनहरू कुन बार तपाईहरुका लागि राम्रो रहनेछ त भन्दा सोमबार, बुधबार र बिहिबारका दिन हजुरहरूलाई विशेष गरेर धेरै राम्रो रहेको छ। सोमबारका दिन यदि हजुरहरू घरदेखि टाढा निस्किनु छ, विदेशको यात्रामा जानु छ, कुनै कार्यको लागि जानु छ, यदि जग्गा किन्न जानु छ भने पनि विशेष गरेर सोमबार, बुधबार र गुरुबारका दिन जानुहोला। यदि गाउँमा बस्नुभएका व्यक्तित्वहरू छ, गाई पालन गर्नुभएको छ, भैँसी पालन गर्नुभएको छ, बाख्रा पालन गर्नुभएको छ, विभिन्न गाईबस्तुका पालनहरू, पशुपालन गर्नुभएको छ भने हजुरहरूले किनबेच गर्ने समय भनेको सोमबार, बुधबार र गुरुबारको दिन रहेको छ। विशेष गरेर यो समय हजुरहरूका लागि धेरै राम्रो रहेको छ। विशेष गरेर हजुरहरूले व्यापार बिजनेस गर्दा हजुरहरूले घरबाट टाढा जाँदाखेरि कस्तो खालको लुगा लगाएर हिँड्ने, कुन रङको लुगा लगाएर हिँड्ने भन्दा सेतो रङ र हरियो रङ अर्थात् क्रिम रङ पनि हजुरहरूको लागि म्याच हुनेछ। यदि कुनै काममा जानु छ, मुद्दा मामिला चलिरहेको छ भने अब मुद्दा मामिला जित्नका लागि हजुरहरूले आफ्नो कर्म गर्ने, आफ्नो कुण्डलीमा जित्ने छ कि छैन ग्रहहरू त्यो हेरेर तपाईहरूलाई कस्तो समस्याबाट अगाडि बढ्न सकिन्छ त्यो हेरेर विशेष गरेर हजुरहरू मुद्दा मामिला भयो, घर जग्गा किन्न जाँदै हुनुहुन्छ, आफ्नो पैसाहरू फसेका छन् उठाउन जाँदै हुनुहुन्छ भने हरियो रङ र क्रिम रङका लुगाहरू लगाएर हजुरहरू आफ्नो घरदेखि बाहिर निस्किन सक्नुहुनेछ, कामका लागि निस्किन सक्नुहुनेछ। त्यसै गरेर हजुरहरूका लागि स्टोन रहेको छ, धातु रहेको छ, पन्ना। विशेष गरेर हजुरहरूले धातु लगाउँदा 2021 मा पन्ना युज गर्नुहोला। र मिथुन राशिका व्यक्तित्वहरूको स्वभाव कस्तो रहनेछ त 2021 मा? मिथुन राशिदेखि कुन राशिहरू दिगदार रहनेछन् त 2021 मा? ध्यान दिएर सुन्नुहोला। मिथुन राशिको स्वामी ग्रह भनेको बुध हुनेछ। यो ग्रह बुद्धि र व्यापारका लागि कारक मानिन्छ। मिथुन राशिका जातक धेरै बुद्धिमान र राम्रो साथीहरू भएका हुनेछन्। राम्रा साथीहरू भए तापनि साथीहरूबाट अलिकति धोका पाउने विशेष गरेर समय रहेको छ। वैशाख र जेठ महिना ध्यान दिएर अगाडि बढ्नुहोला। आफ्ना खुसीका लागि, साथीभाइका लागि तपाईहरूले जे पनि गर्न सक्नुहुनेछ। घर परिवार, इष्टमित्र, छरछिमेकका लागि आफू अगाडि बढेर हजुरहरूले कर्म गर्दै हुनुहुन्छ भने हजुरहरू विशेष गरेर सोमबार, बुधबार र बिहिबारदेखि बाहेक अगाडि साथीभाइ, इष्टमित्र, छरछिमेक, घर परिवारका लागि त्योदेखि बाहेक अन्यत्र दिनमा ननिस्किनुहोला। यदि तपाईहरूलाई कुनै समस्या आउँदैछ भने विशेष गरेर हजुरहरूले त्यो समस्यालाई टार्नका लागि विशेष गरेर बुध ग्रहलाई अलिक एक्टिभ बनाउनुहोला। बुध ग्रह एक्टिभ बनाएपछि हजुरहरूको समस्याहरू विशेष गरेर समाधान हुँदै जानेछन्। र पुस महिनाको सुरुमा समयले आर्थिक लाभको तपाईहरूलाई प्राप्त गराउनेछ। प्रबल योग बनेको छ, आर्थिक लाभको प्रबल योग बनेको छ पौष महिनाको सुरुमा। र सुख सम्पत्ति बढ्ने योग यही पुस महिनामा रहेको छ भने 2020 मा फसेका पैसाहरू 2021 मा हजुरहरूको विशेष गरेर प्राप्ति हुने योग पनि बनेका छन्। यदि हजुरहरूले कसैलाई पैसा दिँदै हुनुहुन्छ भने 2021 मा हजुरहरूले कसैलाई पनि पैसा नदिनुहोला। विशेष गरेर आफ्ना पैसाहरू सोमबार, बुधबार र गुरुबार आफ्नो हातबाट अर्काका हातमा नदिनुहोला। विशेष गरेर हजुरहरूले ध्यान दिनुपर्ने कुरा के रहेको छ भने यदि आफ्नो पैसा उठाउन जाँदै हुनुहुन्छ, 2020 मा फसेका पैसा उठाउन जाँदै हुनुहुन्छ, 2021 मा कसरी आउँछ त मेरो फसेको पैसा, यदि आउन कसैले दिन चाहँदैछन् भने विशेष गरेर हजुरहरूले क्रिम रङ र हरियो रङका लुगाहरू लगाएर पिप्पलमा 27वटा बाती बालेर घरबाट निस्किनका लागि हामी अनुरोध गर्दछौँ। त्यसै गरेर 2021 मा मिथुन राशिका व्यक्तित्वहरूको शिक्षा, विद्यार्थीहरूको शिक्षा कस्तो रहनेछ? 2021 मा विद्यार्थीहरूको लागि नयाँ हर्ष खुसी बढे तापनि विद्या क्षेत्रमा राम्रो योग लिएर आए तापनि हजुरहरूको मन चञ्चलका कारणले गर्दाखेरि पढिरहेका विषयहरूमा विषय आफूले छोड्नुपर्ने स्थिति र आफूले छोडेर अरू विषयहरूमा तपाईहरू जान सक्नुहुने योग बनेको छ। विषय धैर्यता अपनाउनु होला। धैर्यता यदि भयो भने हजुरहरूको यो वर्ष पढाइको लागि राम्रै रहनेछ। विद्यार्थीहरूलाई, गुरुजनहरूलाई विशेष गरेर हजुरहरूले धेरै सहयोग गर्नुहुनेछ र हजुरलाई पनि गुरुजन, विद्यार्थीहरू, साथीभाइ, आफूभन्दा ठुला साथीभाइहरूले, पढेका साथीभाइहरूले धेरै सहयोग गर्नुहुनेछ। त्यो सहयोगलाई हजुरहरूले राम्रोसँग कदर गर्दै अगाडि बढ्नुहोला। विशेष गरेर यस वर्ष सामाजिक विषय, विज्ञान विषय हजुरहरूका लागि यति एकदम महत्त्वपूर्ण रहेको छ। यदि आफ्नो पढ्ने कक्षामा, हजुरहरूले अध्ययन गर्ने कक्षामा सरस्वतीको फोटो एउटा लगेर राख्नुहोला अनि एउटा सेतो फुल हजुरले त्यो सरस्वती मातालाई चढाइदिनु होला। सोमबार, बुधबार, शुक्रबार यी तीनवटा बारमा हजुरहरूले आफ्नो अध्ययन गर्ने कोठामा लगेर त्यो सरस्वतीको फोटो र पुष्प अर्पण गरिदिन सक्नुहुनेछ। त्यसै गरेर हजुरहरू यदि पढाइ क्षेत्रबाट केही सफलता प्राप्ति, रोजगार प्राप्ति गर्न चाहँदै हुनुहुन्छ भने यो वर्ष उत्तम रहेको छ। विशेष उत्तम रहे तापनि हजुरहरूको कर्म अनुसार यो फलको प्राप्ति हुन्छ। हजुरहरूको कर्म कस्तो छ, कुण्डलीका गोचरहरू, ग्रहहरू कुन कस्ता ठाउँमा बसेका छन् त्यो अनुसार हजुरहरूको आफ्नो राशि पनि चल्ने भएको छ। राशिले दिए तापनि ग्रहले नदिन सक्छन्। हजुरहरूले विशेष गरेर नजिकै रहनुभएका ज्योतिषीहरूलाई आफ्नो कुण्डली देखाएर अनि आफ्ना ग्रह गोचरहरू मिलाएर अगाडि बढ्ने समय रहेको छ। विद्यार्थीहरूको लागि 2021 मा नयाँ कामका पढाइ क्षेत्रमा नयाँ कामहरू मिल्न सक्छन्, तर धेरै प्रयास अलिकति हजुरहरूले गर्नुपर्ने हुन्छ यसका लागि। र उच्च शिक्षा यदि कसैले लिन चाहँदै हुनुहुन्छ भने यो समय राम्रो छ। विशेष गरेर फागुन महिनामा हजुरहरूले आफ्ना शिक्षाबाट लिने जागिरहरूको लागि अगाडि बढ्न हार्दिक अनुरोध गर्दछौँ। या अब जागिर व्यवसाय 2021 मा मिथुन राशिका व्यक्तित्वहरूलाई कस्तो रहनेछ त? जागिर व्यवसाय, यदि कुनै व्यवसाय गर्दै हुनुहुन्छ, यदि हजुरहरू जागिर गर्न चाहँदै हुनुहुन्छ, यदि जागिर गर्दै हुनुहुन्छ, कसैलाई छोड्न मन छ अथवा जागिर अब त्यो छोडेर अर्कोमा जान मन छ भने ध्यान दिएर सुन्नुहोला। 2021 मा जागिरको लागि यो समय एकदम राम्रो भए तापनि आफ्नो कर्म क्षमता दुवैको अगाडि हजुरहरू आफ्नो कर्म र क्षमताबाट अलिकति तल बस्नुपर्ने स्थिति रहेका छन् भने बसे तापनि तपाईहरूको सफलता भने प्राप्ति हुने योग बनेको छ। व्यापार जागिरमा यस अलिकति हजुरहरूले साथीभाइको साथ लिएर अगाडि बढ्नुहोला। विशेष गरेर आफूभन्दा कान्छा, आफूभन्दा कम उमेरका साथीभाइहरूलाई लिएर अगाडि बढ्नुहोला। विशेष गरेर हजुरहरूले मीन राशिका व्यक्तित्वहरूसँग जागिर र व्यवसायहरू मिलेर गर्न सक्नुहुनेछ। यदि आफूभन्दा ठुलो र साना व्यक्तित्वहरूको लागि सहयोग गर्नुभएको छ, जागिरका लागि सहयोग गर्दै हुनुहुन्छ, व्यवसायका लागि सहयोग तपाईहरूले सहयोग गर्दै हुनुहुन्छ भने विशेष गरेर हजुरहरूलाई यो महिना बहुत राम्रो हुनेछ। काफी धन आर्जन हुन सक्ने व्यापार बिजनेसबाट रहेको छ। 2021 को मध्य भागमा हजुरहरूले गरिरहेको कार्यमा उत्तर चढाव देखा पर्नेछन् र त्यसै कारणले हजुरहरूले अलिकति पैसा पनि अलिकति हजुरहरूको नाश हुनेछ र धैर्यता अपनाउनु होला। धैर्यता अपनाएर अगाडि बढ्नका लागि हामी हार्दिक अनुरोध गर्दछौँ हजुरलाई। यो वर्ष 2021 मा हजुरहरू यदि कुनै व्यवसायका लागि, केही कृषिका लागि हजुरहरू अगाडि बढ्दै हुनुहुन्छ भने फागुन महिनादेखि आम्दानी वृद्धि हुनेछ, प्रबल सम्भावना पनि रहेको छ फागुनदेखि। विशेष गरेर हजुरहरू यदि व्यवसाय जागिरहरू गर्न चाहँदै हुनुहुन्छ फागुन महिनादेखि अगाडि बढ्नका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। विवाह र प्रेम 2021 मा मिथुन राशिका व्यक्तित्वहरू यदि कोही विवाह गर्दै हुनुहुन्छ, यदि प्रेममा रहनु भएको छ भने कस्तो हुन्छ त, ध्यान दिएर सुन्नुहोला। 2021 मा प्रेम र विवाह हाम्रो हिसाबले, ग्रहका हिसाबले राम्रो दृष्टि रहनेछ। जो हजुरको वैवाहिक क्षेत्रमा बाँधिँदै हुन्छ, जो बाँधिने साथी हुनुहुन्छ अलिकति उहाँलाई समस्या खडा हुनेछ। समस्याहरूलाई अलिकति हजुरहरूले मिलाएर लिएर अगाडि बढ्नुहोला। र विशेष गरी विदेशमा यदि हजुरहरूले बिहे गरेको व्यक्तित्वहरू यदि विदेशमा हुनुहुन्छ र आफ्नो प्रेम प्रेमिकाहरू विदेशमा हुनुहुन्छ भने हजुरहरूलाई अलिकति उत्तर चढाव हुनेछ र हजुरहरूको समस्यामा अलिकति पीडा र बाधा, नजरमा पीडा र बाधा आउनेछ। यदि कसैले फसाइदिएको हो कि, हजुरहरूलाई कोही समस्यामा पो छ कि भन्ने एक प्रकारको भ्रम सिर्जना हुनेछ। प्रेमसँग धेरै राम्रो समय भए तापनि आनन्द लिने योग बनेको छ। प्रेम प्रेमिका अनि विवाह यदि कोही गर्न चाहँदै हुनुहुन्छ भने विशेष गरेर हजुरहरू आनन्द लिएर अगाडि बढ्न सक्नुहुन्छ। विवाह गरिसकेपछि आनन्दको योग पनि बनेको छ। हजुरहरू अगाडि राम्रोसँग बढ्न सक्नुहुनेछ। तर अलिकति समस्या भने हजुरहरूलाई जीवनमा आउनेछ। त्यस्ता समस्याहरूलाई पनि हजुरहरूले विशेष गरेर आफै मिलाउन सक्नुहुनेछ। हजुरले कसैलाई पनि आफ्ना समस्याहरू भनिराख्नु पर्ने छैन। यदि हजुरहरू प्रेम विवाह गर्न चाहँदै हुनुहुन्छ भने वैशाख महिनाको दोस्रो हप्तादेखि राम्रो रहेको छ। यदि विवाहित हुनुहुन्छ भने पनि माघदेखि थोरै सावधानी अपनाउनुहोला। श्रीमान श्रीमतीबीच विभिन्न वैचारिक लेनदेन, वैचारिक मिलेमत्वमा अलिकति समस्या उत्पन्न हुन सक्नेछ र हजुरहरूले विशेष गरेर अगाडि बढ्नुहोला। र परिवार र जीवन कस्तो हुन्छ, हजुरका परिवारमा 2021 मा कस्ता खालका समस्याहरू उत्पन्न हुनेछन् र आफ्नो जीवनमा कस्ता प्रकारका घटनाहरू घट्नेछन्, राम्रो हुनेछन् कि छैनन्। तपाईको समय एकदम राम्रो रहेको छ। दिनचर्याहरू पनि राम्रो भएर जानेछन्। परिवारमा गजबको समय आएको छ। माङ्गलिक कार्य हुने योग बनेको छ। घरमा कसैको विवाह हुने, पुराण आदि लाग्ने, विभिन्न खालका पाठ पूजा हुने, धार्मिक स्थलका भ्रमणहरू हुने पनि योग बनेको छ। यदि घर परिवारका लागि नयाँ नयाँ सामानहरू किन्नुपर्ने, हजुरको नयाँ नयाँ सामानहरू विशेष गरेर हजुरले यो वर्ष लुगामा विशेष गरेर ज्यादा खर्च गर्नुपर्ने योग आएको छ। घर परिवारमा यदि कुनै माङ्गलिक कार्य हुँदैछ भने पनि त्यसको अग्रसरता हजुर नै भएर अगाडि बढ्नुपर्नेछ र हजुरको घरको परिवारको सदस्यलाई विशेष गरेर साना साना कुरामा विवाद निकालेको खण्डमा हजुरलाई पनि अलिकति समस्या पर्नेछ र हजुरको परिवारमा साना साना खालका विवादहरू विशेष गरेर आइराख्नेछन्। विशेष गरेर फागुन र चैत महिना ध्यान दिनुहोला। विवादका समय यो महिना घर परिवारकामा विवाद निस्किने समय रहेको छ। आर्थिक हिसाबले तपाईहरूको 2021 मा कस्तो रहेको छ? समय राम्रो भए तापनि 2021 को सुरुवाती समयमा धनको लेनदेन विशेष गरेर हजुरहरूको कार्यहरू एकदम धेरैभन्दा धेरै नै दुःख हुने योग चाहिँ बनेको छ। विशेष गरेर समझदारका साथ अनुभवी व्यक्तिहरूलाई अगाडि लिएर आफ्ना सल्लाह, आफूले गरेका कुराहरू मान्ने व्यक्तित्वहरूलाई लिएर अगाडि बढ्नुहोला। यो समय हजुरको आर्थिक मामलामा कसैले पैसा खाइदिने योग बने तापनि हजुरले 2021 मा पैसा कसैलाई नदिनुहोला। 2020 मा दिएका पैसा 21 मा उठ्ने योग बने तापनि हजुरहरूले यदि काहीँ आर्थिक स्थितिमा गडबड हुने योग रहेको छ, वैशाख महिना र जेठ महिना रहेका छन्, यी महिनामा हजुरहरूले विशेष गरेर ध्यान दिनुहोला। तपाईले दिनुभएको छ या त लिनु छ भने तपाईलाई अगाडि नै आउने समाचारहरू सुन्नुहुनेछ। विशेष गरेर पैसा उठाउन जाँदा अलिक तपाईले आफूभन्दा ठुला पढे लेखेका व्यक्तित्वहरू, घरका अलिकति बुझेका व्यक्तित्वहरूलाई लिएर अगाडि बढ्नुहोला। आफ्नो हातमा कहिले पनि यी पैसाहरू नथाप्नुहोला 2021 मा। विशेष गरेर मिथुन राशिका व्यक्तित्वहरूलाई 2021 मा यस्तै रहेका छन्। हजुरहरूलाई विविध प्रकारका समस्या छन्। यदि हजुरहरूलाई अप्ठ्यारो स्थिति छ भने हजुरहरूले हामीलाई फोन गरेर आफ्नो कुण्डली देखाउन पनि सक्नुहुनेछ अनि अगाडि बढ्न सक्नुहुनेछ। कर्कट राशिलाई 2021 मा कस्तो रहनेछ त? कर्कट राशिका व्यक्तित्वहरू यो वर्ष लक्की नम्बर रहेको छ 279। यदि हजुरहरू कुनै सिम किन्दै हुनुहुन्छ, यदि हजुरहरू कुनै चिट्ठा काट्दै हुनुहुन्छ भने अन्तिम अक्षर 2, 7 या 9 भएको लिनुहोला। यदि चिट्ठा काट्दै हुनुहुन्छ भने 279 नम्बर हजुरहरूको लागि लक्की नम्बर रहेको छ। यदि हजुरहरूको लागि कुनै कर्महरू गर्दै हुनुहुन्छ, कार्य गर्नका लागि अगाडि बढ्दै हुनुहुन्छ भने विशेष गरेर हजुरहरू मङ्गलबारको दिन, शुक्रबारको दिन र बिहिबारको दिन अगाडि बढ्नुहोला, किनकि यो समयमा हजुरहरूको धेरै राम्रो समय रहेको छ। यदि घर परिवारमा केही काम मिलाउनु पर्ने योग छ भने हजुरहरूले विशेष गरेर मङ्गलबार, शुक्रबार र गुरुबार अगाडि बढ्नुहोला। लेनदेनका कर्महरू यदि छन् भने मङ्गलबार, शुक्रबार र गुरुबार रहनुहोला। लक्की रङ रहेको छ सेतो। सेतो रङ हजुरहरूलाई म्याच गर्नेछ। आफू सुत्ने आफ्नो ओछ्यान पनि विशेष गरेर सेतै बनाएर सुत्नुहोला। सकारात्मक ऊर्जा प्राप्ति हुनेछ यसो गर्दामा। र स्टोन रहेको छ पर्लल। यो स्टोन हजुरहरूले लगाउनु भयो भने विशेष गरेर हजुरहरूका लागि राम्रो हुनेछ। यदि अब कर्कट राशिका व्यक्तित्वहरूलाई स्वभाव कस्तो रहनेछ त भन्दा स्वभाव विशेष गरेर कर्कट राशिको स्वामी ग्रह भनेको चन्द्रमा हो। यदि चन्द्रमाकै कारणले गर्दा हजुरहरूलाई 2021 मा मेहनती स्वभावको बनाउनेछ। आफ्नो अर्काको भावना सम्झिने खालको 2021 मा रहेको छ। विशेष गरेर हजुरहरूले ध्यान दिनुहोला। स्वभावमा तपाईहरुको अलिकति योपालि बुद्धिमा अलिकति नकारात्मक असर परेर हजुरहरू कसैसँग झगडा झैझगडाका लागि अग्रसरता हुनुपर्ने योग बनेका छन्। विशेष गरेर हजुरहरूलाई काहीँ झगडा परिरहेको छ, काहीँ वाद विवाद भइरहेको छ भने हजुरहरू अग्र रूपमा गएर नबस्दिनुहोला, अगाडि मिलाउने हिसाबले अगाडि नबढ्नुहोला। यति गर्नुभएको खण्डमा हजुरलाई भोलि दोषहरू आउन सक्ने योग पनि बनेका छन्। र हजुरहरूले ध्यान दिने कुरो रहेको छ, यो स्वभाव हजुरहरूको यो वर्ष त्यति राम्रो देखाउँदैन। हजुरहरूलाई चन्द्रमाका कारणले हजुरले विशेष गरेर अलिकति कष्ट पाउनुहुनेछ। अब कष्ट आए तापनि यसलाई निर्मूल गर्ने उपायहरू के गर्ने त भन्दा विशेष आमाको पैसा, हजुरहरूको आमाले आफ्नो पैसा खर्च गरेर एउटा चाँदीको माला लकेट बनाएर हजुरहरूले त्यहाँनिर सातमुखे रुद्राक्ष चाँदीमा लगाएर पूर्णिमाको दिन हजुरहरूले यो धारण गर्दा हजुरहरूको स्वभावमा केही राम्रो भएर जानेछ। विशेष गरेर हजुरहरूको लागि पनि माघ महिनाको सुरु समयमा आर्थिक लाभ हुनेछ भने लाभ सँगसँगै अलिकति हानि पनि हुनेछ र सुख सम्पत्ति बढ्ने योग छ हजुरहरूको 2021 मा। र हजुरहरूको यदि पैसा कहीँ फसेका छन् भने यो वर्ष पाउनलाई निकै अप्ठ्यारो रहेको छ र हजुरहरूले कर्म गर्न नछोड्नुहोला, कर्म गर्दै गर्नुहोला। विशेष गरेर हजुरहरूले यो समयमा अलिक धार्मिक रहनुपर्नेछ। तपाईहरूले विशेष गरेर देवीको आराधना गर्नुहोला, भगवान शिवजीको आराधना गर्नुहोला। र 2021 मा कस्तो रहनेछ त कर्कट राशिलाई शिक्षा विद्यामा हजुरहरूले के गर्न सक्नुहुनेछ? 2021 मा विद्यार्थीहरूका लागि अलिकति समस्या छ, विशेष गरेर केटीहरूका लागि, यो विद्यार्थी केटीहरूका लागि विशेष गरेर अलिकति समस्या उत्पन्न हुने योग बनेको छ। साथीभाइहरू सँगै पढ्ने साथीभाइहरूमा विवादका कारणले गर्दाखेरि शिक्षामा नकारात्मक असर पर्ने र शिक्षाबाट हजुरहरूलाई अलिकति वञ्चितको समय पनि रहेको छ। ध्यान दिएर अगाडि बढ्नुहोला। यदि अप्ठ्यारो आफू आफ्नो विषयलाई अप्ठ्यारो स्थितिमा बनाएको खण्डमा हजुरहरूले आफ्नो अलिकति मनलाई पनि नैराश्यता पैदा हुनेछ। हजुरहरू ध्यान दिएर अगाडि बढ्नुहोला। विशेष गरेर साइन्स विषय लिनुभएको छ भने यो पालि छोरी मान्छेका लागि यो विषय अलिक घातक बन्नेछ। अनि हजुरहरूले अगाडि विद्याका लागि अगाडि बढ्नका लागि विशेष गरेर सरस्वतीको धेरै आराधना गर्नुहुनेछ। र विद्यार्थी छोरी मान्छे यदि पढ्ने माछा मासु खाँदै हुनुहुन्छ भने यो वर्ष हाँसको मासु हजुरहरूले नखाइदिनु होला। हाँसको मासु सरस्वतीको वान भएका कारणले सरस्वतीको वानै हजुरहरूले ग्रहण गरिसकेपछि हजुरहरूका बुद्धि भनेको क्षण नष्ट भएर जानेछ। यो वर्ष हजुरहरूले शिक्षाका लागि धेरैभन्दा धेरै प्रयास गर्नुपर्ने हुनेछ। र जागिर व्यवसाय 2021 मा कस्तो रहनेछ त ध्यान दिनुहोला। 2021 मा हजुरहरूले पढाइ क्षेत्रबाट जागिर प्राप्त गरे तापनि हजुरले मनमा सोचे जस्तो जागिर पाउनु हुने छैन र भोलि गएर अप्ठ्यारो स्थितिमा परे तापनि हजुरहरूले ती स्थितिहरूलाई सम्हालेर लिएर जान सक्नुहुनेछ। विशेष गरेर यदि हजुरहरू जागिर खान जाँदै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ भने आफ्नी आमालाई सपोर्ट लिएर अगाडि बढ्ने समय रहेको छ। र हजुरहरू यदि जागिरका लागि विदेशी क्षेत्रमा विदेश जाँदै हुनुहुन्छ, यदि विदेशबाट आएर नेपालमा व्यवसाय गर्न चाहँदै हुनुहुन्छ भने विशेष गरेर जेठको महिना हजुरहरूले उद्घाटन गर्नुहोला व्यवसाय जागिरका लागि। र हजुरहरू घर जग्गा बेचबिखनको कार्य गर्दै हुनुहुन्छ, यदि गर्न चाहनु भएको छ भने हजुरहरूको लागि जेठ महिना एकदम राम्रो रहेको छ। र विशेष गरेर हजुरहरूको आम्दानीको महिना रहेको छ जेठ महिनै। हजुरहरूले यदि कुनै कर्म गर्दै हुनुहुन्छ भने, यदि फसेका जागिरबाट फसेका पैसा छन्, व्यवसायबाट फसेका पैसा छन् भने जेठका पहिला हप्तासम्म हजुरहरूको यी पैसाहरू पनि आफूसँग प्राप्त हुने योग बनेको छ। यदि हजुरहरू प्रेम र विवाह, यदि कोही केटा केटीसँग प्रेम गर्दै हुनुहुन्छ, केटी केटासँग प्रेम गर्दै हुनुहुन्छ, प्रेममा रहनु भएको छ, यदि विवाह गर्न चाहँदै हुनुहुन्छ भने यो 2021 हजुरहरूको लागि त्यति राम्रो समय छैन। ध्यान दिएर अगाडि बढ्नुहोला। प्रेमहरू टुट्ने सम्भावना रहेका छन्। विवाह यदि गर्नुभएको छन् भने वैचारिक द्वन्द्वहरू उत्पन्नका साथै परिवारमा कलह उत्पन्न हुनेछ। यदि हजुरहरू विवाह गर्दै हुनुहुन्छ भने अलिकति ध्यान दिएर अगाडि बढ्नुहोला। असार महिना शुभ रहेको छ। यो असार महिनामा हजुरहरूले आफ्नो विवाहका लागि अलिक अगाडि बढ्नुहोला। यदि विवाह भइसकेका व्यक्तित्वहरूलाई कस्तो छ त 2021? विशेष गरेर यो राशिलाई, कर्कट राशिलाई सन्तान उत्पादन हुने योग पनि बनाएको छ। यो वैवाहिक क्षेत्रमा कर्कट राशिका व्यक्तित्वहरूलाई 2021 मा विशेष गरेर कर्कट राशिका व्यक्तित्वहरूलाई सुयोग्य पुत्र प्राप्ति हुने योग पनि बनेको छन्। विशेष गरेर माघ महिना यसको लागि शुभ रहेको छ। र हजुरहरू यदि प्रेममा समस्यामा हुनुहुन्छ भने, प्रेममा झैझगडा छ भने पुसको महिनाको अन्तिमदेखि हजुरहरूको यी सबै मिलेर जानेछन्। र हजुरहरू विशेष गरेर देवीका मन्दिर यदि घरबाट विवाह गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिले देवीको आराधना गरेर र देवीका मन्दिरमा गएर विशेष विवाह गर्दा हजुरहरूको धेरै राम्रो भएर अगाडि बढ्नेछ। र परिवार र जीवन, हजुरहरूको परिवारमा 2021 मा कर्कट राशिका व्यक्तित्वहरूलाई कस्तो हुनेछ त? तपाईको घर परिवारमा विशेष गरेर समस्या उत्पन्न हुनेछ। विशेष गरेर घर परिवारका मान्छेलाई पेट सम्बन्धी रोगहरूले सताएका कारणले आफ्नो मन पनि चिन्तित रहनेछ। र हजुरहरू यदि घर परिवारका लागि अगाडि बढ्न चाहँदै हुनुहुन्छ, घर परिवारका सुख समृद्धि चाहँदै हुनुहुन्छ भने जेठ महिना र पुस महिनाको अन्तिमदेखि लागि पर्नुहोला। र हजुरको जीवनमा पनि विभिन्न प्रकारका घटनाहरू घट्ने योग बनेको छ। समग्र रूपमा भन्नुपर्दा कर्कट राशिका व्यक्तित्वहरूले यो वर्ष धेरै जोगिएर अगाडि बढ्नुपर्नेछ। सदस्यतामा बच्चाहरूलाई विशेष गरेर जोगाउनुहोला। कर्कट राशिका व्यक्तित्वहरूका बच्चाहरूलाई विशेष गरेर जोगाउनुहोला। घर परिवारमा हात खुट्टामा चोट भय हुने, अग्निको भय हुने योग बनेको छ। अग्निबाट विशेष गरेर बच्चाहरूलाई जोगाउनुहोला। र हजुरहरूको आर्थिक स्थिति कस्तो रहनेछ त 2021 मा कर्कट राशिका व्यक्तित्वहरूलाई? यो समय राम्रो छ हजुरहरूको आर्थिक स्थितिका लागि भने विशेष गरेर हजुरहरूले पुसको अन्तिम महिना र जेठको अन्तिम महिनादेखि हजुरहरूलाई आर्थिक स्थितिमा राम्रो भएर जानेछ। यदि हजुरहरूको पैसा फसेका छन् भने हजुरहरूले उठाउनु पर्ने छ भने हजुरहरूको यो महिना पुसको अन्तिम महिना विशेष गरेर ध्यान दिनुहोला। यदि तपाईहरू कुनै कर्म गर्दै चाहँदै हुनुहुन्छ, आर्थिक लेनदेनका हिसाब, आर्थिक लेनदेनद्वारा कुनै कर्म कामहरू गर्न चाहनु भएको छ भने विशेष गरेर हजुरहरूले पनि आफ्नो आमालाई अगाडि सारेर अगाडि बढ्नुहोला। र हजुरहरू कसैको कुरोमा लैलैमा लागेर अगाडि नबढ्नुहोला। हजुरलाई भोलि गएर अप्ठ्यारो पर्ने स्थिति आएको छ। र हजुरहरूले विशेष गरेर यो समय अलिकति धैर्यता अपनाएर अगाडि बढ्नुहोला। आर्थिक स्थिति यदि सेयरका कार्यहरू गर्दै हुनुहुन्छ, ब्याङ्कका कर्महरू गर्दै हुनुहुन्छ, जग्गा जमिनका कर्महरू गर्दै हुनुहुन्छ, यसमा हजुरहरूको पैसाहरू फस्न सके तापनि हजुरहरूको विशेष गरेर उठाउनका लागि फसेका पैसाहरू उठाउन, यस क्षेत्रमा फसेका पैसाहरू उठाउनका लागि धेरैभन्दा धेरै दुःख गर्नुपर्नेछ। अब यसका लागि हजुरहरूले विशेष गरेर लक्ष्मीको बसेको फोटो ल्याएर आफ्नो घरमा आफ्नो शयन गर्ने कक्षमा ल्याएर हजुरले टाँसेर बिहानै उठेर त्यो लक्ष्मीलाई, भगवान लक्ष्मीलाई पहेँला टीका लगाइदिएर ती टीका आफूले लगाएर आर्थिक कर्मका लागि, आर्थिक मामलाका लागि तपाईहरुले शुक्रबार, गुरुबार शुक्रबार, बिहिबार र मङ्गलबार विशेष गरेर हिँड्न सक्नुहुनेछ। त्यसमा पनि हजुरहरूले विशेष गरेर 2 गते, 7 गते र 9 गते अगाडि बढ्नुभयो भने हजुरहरूलाई धेरै धेरै राम्रो भएर जानेछ। काममा निस्किनुभन्दा पहिले हजुरहरूले सेतो रङका लुगाहरू विशेष गरेर लाउनुहोला। यदि गाईबस्तुको लेनदेन गर्दै हुनुहुन्छ भने सेतो गाईबस्तु हजुरहरूलाई यो वर्ष धेरै राम्रो योग बनेको छ। र हजुरहरूलाई केही समस्या छन्, यदि हजुरहरूलाई अलिक ग्रहहरूबाट चिन्तित हुनुहुन्छ, राशिहरूबाट चिन्तित हुनुहुन्छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरूलाई कसरी अगाडि बढ्ने, के काम गर्दा कस्तो हुन्छ र हजुरको कुण्डली अनुसार हजुरले कुन कर्म गर्दा ठिक हुन्छ, हजुरहरूलाई हामी सजेसन दिनेछौँ, हजुरहरूलाई उपाय बताउनेछौँ। हजुरहरूका ग्रहका कारणले हजुरहरूका रोकेका कामहरू कसरी अगाडि बढाउन सक्नुहुनेछ, भोलि गएर कस्तो काम गर्दाखेरि तपाईहरू महान बन्नुहुनेछ, समाजले मान्ने गन्ने बन्नुहुनेछ, यी कुराहरूलाई, विविध कुराहरूलाई हामी कुण्डली मार्फत तपाईहरूलाई निर्देशन दिनेछौँ। र हजुरहरूको केही समस्या भए हाम्रो नम्बरमा हजुरहरूले जानकारी लिन सक्नुहुनेछ। जय श्री राधे।